आहा, कति न्यानो घाम हो। हेर केटा हो, जाडो महिनामा घाम ताप्नुको मजै बेग्लै हुन्छ।
हो ओखाले, अझै साथमा गर्लफ्रेन्ड भइदिएको भए, गर्लफ्रेन्डसँग टुच्च टुच्च च्याटिङ गर्न पाइदिएको भए झन् काइदा हुन्थ्यो। के गर्नु, आफ्नो त गर्लफ्रेन्ड पनि छैन, त्यही भएर दिमागै तातेर आउँछ भने। त्यही भएर फेसबुक भयो नि अह म त चलाउँदिनँ।
बडा गर्लफ्रेन्डको कुरा गर्छ, आफ्नो जिउ त कसले पाल्देला जस्तो भएछ। मिठो खानलाई त भुसिया कुकुर चाहिँ कार्तिक पर्खन पर्छ।
ठिक्क, आफ्नो जिन्दगी त कुमार दाईको जस्तै भइसक्यो, केही पनि हात लाग्दैन यार।
को कुमार? हाम्रो कुमार
होइन के, भद्रगोलको जिग्री कुमार कटेलजी, उहाँको जिन्दगी र मेरो जिन्दगी बिच ठ्याक्कै मेल खान्छ यार।
ओहो, यत्रो ठुलो सिरियल खेल्ने मान्छे, तेरो र उहाँको जिन्दगी कसरी मेल खायो हो?
मेल चाहिँ होइन, हामी दुईजनाले धोका चाहिँ खायौँ।
लौ कसरी धोका खाइस्?
ल सुन, उता जिग्रीको बाउले रक्षालाई नदिने, यता मगर बुढोले मलाई जान्नु नदिने, अनि भएन त म्याचअप। उता जिग्रीले रक्षा पाउन के के गरे, यता मैले मेरी जान्नुलाई पाउन कति पापड बेले।
ए खोस्टाएको मकै, आज त बडा अचम्मको कुरो पो गरिस् गाँठे।
तेरो व्यक्तिगत परिचय चाहिँ क्या बडा चिने जस्तो कुरा गर्छ बा।
ल मैले भने नि हार्ट टु हार्ट कनेक्सन छ भनेर।
हार्ट टु हार्ट कनेक्सन अरे?
अँ ल सुन, एक दिन जिग्री ब्रो रक्षा भाउजूको पिरमा होटलमा टुच्च टुच्च लगाएर बसिरहनु भएको थियो। अनि म पनि यता जानुको पिरले पीडा सहँदै होटलमा टक्क लाएर पुगेँ। अनि जिग्री बुढो एउटा टेबलमा, म एउटा टेबलमा।
अनि के भयो नि?
अनि के हुनु, दारू सारू खाइयो, अनि सबै पैसा दाइले तिरे, आफू त नतिरिकन घर आइयो।
ए हावा कुरा गर्छ बरु यता अरे। काठमाडौँमा आफ्नै प्रधानाध्यापकद्वारा एक किशोरी बलात्कार। अब समाचार विस्तारमा।
आ छोड्दै यार, दिनदिनै बलात्कारको घटना सुन्दा दिमाग खराब भयो यार। अलिकति फेसबुक चलाउँ भनेको बलात्कारकै घटना, युट्युब हेरौँ भने नि बलात्कारकै घटना, जताततै बलात्कारै बलात्कारको घटना।
होइन गाँठे, बलात्कारीको सङ्ख्या पनि ह्वात्तै बढ्यो त।
अँ त अनि पढे लेखेका युवाहरू खाडीमा, अनि नेपालमा बचेका चेलीहरू कहिले उखुबारीमा त कहिले वनको झाडीमा। अनि हाम्रो देशलाई संरक्षण गर्ने ठुला भनौँदाहरू 18-18 करोडको गाडीमा। अनि कहाँबाट हुन्थ्यो हाम्रो देशको विकास? कहिलेकाहीँ त सोच्दा सोच्दा अचम्म लाएर आउँछ। जहाँ चेलीहरूलाई कुमारी भनेर पुजिन्थ्यो, अहिले त्यही चेलीहरूको कुमारीत्व लुटिँदैछ।
पहिला पहिला बहादुर नेपाली भनेर पिठ थमथमाउँथे, अहिले बलात्कारी र चोर नेपाली भनेर हेपिने पालो आउँदैछ।
हामी त दर्शक भएर मात्रै हेर्नु छ, यसो केही उपाय लगायो त केटा हो, बलात्कारका घटना रोक्ने, चेलीका आँसु पुस्ने।
आइडिया आयो केटा हो, यहाँ सुन, यता आइज। कुरो बुझ्यौ त केटा हो? अब यसो गर्नाले बलात्कार जस्तो जघन्य अपराध घट्दै घट्दैन। ल हिँड, यही गर्नुपर्छ।
अरे बेबी, अरे यार इधर मुड़ के तो देखो, क्या क्या फिगर है यार।
क्या माल है यार,
शिट। चल भाई आज तो मौज करना पड़ेगा।
क्या हाइट है यार।
क्या पटाखा है यार, जबरदस्त लग रहे हो यार। शिट, ले ले भाई, गोली खाए यार। चल भाई आज कुछ करना पड़ेगा, उतरना यार,
आना पड़ेगा भाई, आज इसको छोड़ना नहीं चाहिए।
आज छोड़ेंगे नहीं।
चल भाई ठीक है ना, माल बहुत अच्छी है यार।
अरे यार शिट, अरे रुको ना जाने मन।
अरे इतना जल्दी भी क्या है,
अरे यार हमें भी साथ में लेके चलो। साली बात तक नहीं करती।
देखो कितनी चढ़ भी चढ़ी है, पकड़ो।
साला पकड़ इसको। अबे रुक साली रुक, अरे रुक यार, रुक।
क्या है यार,
अरे जाने मन रुक यार। अरे यार, अरे अरे चिकनी चमेली रुक ना रे। अरे मेरी माल, अरे यार रुक यार, अरे आइटम रुको ना यार। अरे यार मेरी जान, शिट। अरे रुको यार, अरे रुको यार, अरे रुको यार।
कहाँ जाए
चल चलो, आज कितने सालों के बाद दिल की ख्वाहिश पूरी होने वाली है यार। हम भी सदियों साल के पहले तुम्हारे आशिक है मेरी जान। अरे क्या आइटम है यार, क्या चीज है।
ये आजा।
अरे यार
हाँ भाई साहब, ये तो बोलती नहीं है, गूंगी है क्या?
हाँ चाहे कुछ भी हो यार, ये तो नेपाली माल।
छोड़ना नहीं है इसको। हाँ
सुन केटा हो, अब चारैतिर आँखा लगाएर बस्ने, कसैले केही देखिहाल्यो भने एकअर्कालाई खबर गरिहाल्ने। अनि सुन, तैँले यो कपडा लगाएर जा, तँमाथि केही दुर्व्यवहार भइहाल्यो भने ल यो सिट्ठी फुकेर इन्फर्म गरिहाल। ल तँ उतातिर जा। साला बलात्कारीहरू हाम्रो चेलीलाई आँखा लाउँछ। के अरे हाम्रो चेलीबेटी माल, हाम्रो नेपाली चेलीबेटी माल, अझ हाम्रो नेपाली चेलीबेटी कुदृष्टि लाउँछ। नेपाली चेलीबेटीमाथि आँखा लाउँछस्
ओ भाई साहब, वो तो चेली नहीं है, वो तो ए।
साला। जे भए पनि तिमीहरूको सोच गलत थियो। यसको ठाउँमा कुनै चेली भइदिएको भए तिमीहरूले बाँकी राख्थ्यौ। साला भागेर बाँचिस्। अब नेपाली चेलीबेटीमाथि आँखा लगाइस् भने आँखा साखा निकालेर राखिदिन्छु। हेर केटा हो, कस्तो लाग्यो आइडिया?
हो, तेरो आइडियालाई त मैले माने।
मैले भनेको थिएँ नि, सबभन्दा बलात्कारी हुने क्षेत्र भनेको यही हो। अब हामीले यहीँनिर दोबा बस्नुपर्छ।
हस्।
कस्तो एक्कासी जाडो बढेर आयो। यसपालि त हामी जस्तो बुढालाई चाँडै लैजान्छ क्या जाडोले। अब त राँडै बसेर ठाडै मरिने भयो क्या।
छु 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 छु, कुरो त ठिकै गर्यौ। कति जाडो भएको आज।
बाबा।
ओ तेरी, यत्रा दिन कहाँ मुन्टिदिस् त? अनि के हो तेरो पारा? काका बाउ यहाँ जाडो भएर आगो तापिरहेको छौँ, छोरी भने छोटा छोटा कपडा लगाएर हिँड्ने।
ए दाइ, केटाकेटीको जाडो त बाख्राले खान्छ अरे के, त्यही भएर यिनीहरूलाई जाडो हुँदैन।
जाडो त बाख्राले खान्छ भन्यौ, अनि यसको कपडा चाहिँ केले खायो?
ए बुढोहरू बुझ्नुहुन्न कि तपाईँहरूले, यो त फ्यासन हो कि फ्यासन।
फ्यासन? फ्यासन हो भन्दैमा सानी बहिनीले लगाउने कट्टु लगाएर आउनुपर्छ त।
ए तपाईँ कुरै बुझ्नुहुन्न कि, तपाईँको जमाना र हाम्रो जमाना धेरै फरक छ कि ड्याडी।
डाडी हुँदा हुँदा म डाडी भएँ।
ए दाइ, ड्याडी भनेको त आजकलको जेनेरेसनमा बाउ हो के बाउ।
जेसुकै होस्, म डाडी भएँ त टुप्पी भइस्, तर काका बाउको सामनेमा यसरी छोटा छोटा लुगा लगाउन पाइन्न। हाम्रो संस्कार र चलनले दिँदै दिन्न।
ए हजुरहरूको जस्तो च्यातेको टोपी, चुमुक्क परेको सुरुवाल लगाउने दिन गए, अब त छ जमाना फ्यासनको। न भाउ छ मानाको, न भाउ छ किल्लाको, यो बजारमा भाउ छ त सेता सेता फिलाको।
राम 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 राम, हेर त, मती भ्रष्ट भएपछि कसको के लाग्छ? काका बाउसँग बोल्ने तमिज तेरो यही हो? कति दिनपछि छोरी घरमा लक्ष्मी लिएर आयो होली भनेको त विकृति पो लिएर आउँছি। खुब छोटा छोटा कपडा लगाएर फिला देखाउने बाँकी तेरो फिला सिला पारिदिन्छु थिला थिला।
ओ दाइ, मेरो त चस्मा गयो त।
बलात्कारी बलात्कारमा संलग्न कसैलाई छोड्ने होइन केटा हो।
हस् बस।
रोक तेरो फिला सिला काटिदिन्छु, रोक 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 तेरो फिला सिला काटिदिन्छु।
हेर त केटा हो, ठुलै अपराधी रहेछ क्या हो, फिला सिला काटिदिन्छु भन्दैछ। पहिलोचोटि ठुलै अपराधी हात लाग्दैछ, यसलाई त्यसै छोड्नुहुन्न हामीले।
तँलाई मैले आज जानेको भागेर कहाँ जान्छु गरे? रोक।
ल केटा हो, त्यो अब आउनै लाग्यो, त्यसलाई अब हामीले जानेको छ। ल पोजिसन लि। जय नेपाल।
साला अपराधी बल्ल खाइस् हाम्रा चेली बेटीलाई बलात्कार गर्ने।
को रहेछ? यसको मुख निकालेर हेर।
ए रोक न रोक, रोक न हो, म पनि आउँदैछु के। अ रोक न रोक।
ओइ छोड्दै यसलाई, अर्को पनि आए जस्तो छ, आइज आइज।
दे न दे, मलाई यहाँ कस्तो गाह्रो भइसक्यो, दे न दे, मलाई दे त।
हेर न हेर, लाज परेको अझै दे न दे भन्दैछ।
यसलाई राम्रैसँग दिनुपर्छ।
दे न दे, मलाई त नभई हुँदैन, जसरी नै चाहिन्छ, दे न दे।
ए खोस्टाएको मकै जसरी पनि चाहियो भन्छ त, यसले त पुरै अधिकार मागे जसरी पो माग्दैछ त।
गणतन्त्र हो गणतन्त्र, जे मागे नि पाइन्छ।
ल अब यसको अधिकार म सुनिश्चित गर्छु, आइज त पनि।
दे न दे, मलाई हतार भइसक्यो, दे न।
दाढी त मर्यो मर्यो, लिखा पनि मर्यो, हेर केटा हो। हँ टुप्पी होइन, यसलाई यस्तो घृणित काम गर्न कस्तो लाज नलागेको हो। अझ ग्याङ बनाएर एउटा नारीलाई दुई दुईजना मिलेर लखटिरहेछ।
होइन फेरि यो को रहेछ? मगर भेना होइन, यो गाउँका बुढाहरू के भएका हुन्? यो बुढाको अनुहार त कालो थियो थियो, मन पनि कालै रहेछ। बल्ल थाहा भयो गाँठे मलाई त।
हाम्रा चेली बेटी बिगार्ने यिनै मान्छेले त हो नि। आफ्नै आफन्त, आफ्नै छिमेकी र बुद्धिजीवीबाट हाम्रा चेलीहरू बलात्कृत हुन्छन्। उठाओ केटा हो, उठ।
सुन गाउँलेहरू, यिनीहरूलाई के सजाय दिने हो? हामीले हाम्रो तर्फबाट यिनीहरूलाई सजाय दिइसकेका छौँ, अब पालो तिमीहरूको।
यिनीहरूलाई त फाँसी नै दिनुपर्छ कि कसो गाउँले भन साथीभाइ? फाँसी दिनै पर्छ हो, फाँसी दिनै पर्छ हो।
होइन, हामीले के गल्ती गर्यौँ र फाँसी दिने कुरा गर्दै हुनुहुन्छ?
हेर त, जो चोर उसैको ठुलो स्वर। गाउँका चेली बेटीलाई बलात्कार गरेर अझै हामीले के गल्ती गर्यौँ पो भन्छ।
बलात्कारी होइन हजुर, हामी त डाका हुन सक्छौँ, बरु चोर हुन सक्छौँ, फटा हुन सक्छौँ, बलात्कारी हुन सक्दैनौँ हजुर हामी।
ओ यही आँखाले देखिरहेको छु, एकजना नारीमाथि दुई दुईजना पछि लाग्छ बलात्कार गर्न।
ए त्यो त यसो हो कि कुरो?
यसो नउस साला अपराधीहरू पेट्रोल खनाएर आगो लगाइदिउँ के कसो गाउँले हो?
साला बिहान बिहान खोस्को अनुहार हेरेर आएछु, आगो लगाएर मार्ने कुरा पो गर्छन् बा। अब यो टुप्पीलाई पनि छुप्प लागेर बस भन्दा के जाँदो रहेछ यसको।
ल भन, तिमीहरूको अन्तिम इच्छा के छ?
चार ठुम्का नाच्न पाइदिए भए कायदा हुन्थ्यो।
साला मृत्यु मुखमा नाचेको बेला यसलाई नाच्नु पर्ने, गजब सोख पालेको रहेछ गाँठेले।
ओ टङ्के, खोल्दै यसलाई। ल नाच। पानको पात,
पानको पातमा पानको पात, पानको पात, पानको पात, पानको पातमा पानकै पात, पानकै पात, पानको पात, पानको पातमा पानको पात, पानको पात, पानको पात, पानको पातमा पानको पात, पानको पात।
चुप। ल जा, तेरो अन्तिम इच्छा पुरा भयो। जा।
बानेर।
चुप चुप, मेरो अन्तिम इच्छा त पुरा भएन नि हजुर।
अब तिम्रो इच्छा माथि गएर पुरा हुन्छ।
के हो तिमीहरूको ल्याङल्याङ?
साला यिनीहरूलाई त पेट्रोल खनाएर आगो लगाइदिनुपर्छ, के गर्छ गाउँले?
अब केही गर्नुभन्दा अगाडि अध्यक्षलाई त खबर त गर्नु पर्यो नि, त्यही पनि हामीसँग पेट्रोल छैन। एकटा अध्यक्षजीलाई फोन लगाएर पेट्रोल लिएर आउन भन्। अनि सुन, कुरा चाहिँ आफ्नै पारामा गर्ने।
हेलो अध्यक्षजी, यहाँ वन हात्तीले तहल्कै मचाइसक्यो। अब वन हात्तीलाई आगो लगाएर मार्ने तयारी भइसक्यो। सबै गाउँले यहाँ आइसकेका छन्। अब यहाँ पेट्रोल र तपाईँ मात्रै चाहियो यहाँ। तुरुन्तै आउनुहोस्। हस्, एकछिनमा आइहाल्नुहुन्छ अरे।
अध्यक्षजी पनि कति ढिला गर्नुहुन्छ, गाडीमा आउने मान्छे त सरर आउन पर्ने हो। आफूलाई कति हतार भइरहेछ, घरमा कति काम छ, यिनीहरूलाई छिटो छिटो जलाएर जानुहुन्थ्यो।
जलाउन कति हतार भएको यिनीहरूलाई।
हेर केटा हो, अध्यक्षजीको पर्खाइमा नलागौँ, यिनीहरूले अपराध गरेकै हो, यिनीहरूलाई जलाइदिउँ। आज भोलिका नेताहरूले कहाँ फुर्सद पाउँछन् र? ठेक्कापट्टा कमिसनमा व्यस्त होलान्। यो गाउँको न्याय निसाफको लागि कहिले समय दिएका छन् र? हेर गाउँले हो, अब यिनीहरूलाई हामी आफैले जलाइदिउँ।
रोक्नुहोस्,
जानु,
तिमीहरूले एउटा निर्दोषमाथि अत्याचार गर्दैछौ। कुराको गहिराइ नबुझी यत्रो ठुलो कदम उठाउने।
कसले कुराको गहिराइ नबुझेको छ र? यिनीहरूलाई त हामीले रङ्गे हात भेटाएको।
वाह, जसलाई समात्नु पर्ने त्यसलाई समातेनौ, निर्दोषलाई समातेर ठुलो भन्छौ। तिमीहरूको यही न्याय व्यवस्थाले गर्दाखेरि आज निर्मला बहिनीको बुवाले मानसिक चेत गुमाएका छन्। उल्टै न्याय दिने बेलामा मानसिक तनाव दिन्छौ।
कसले दियो र तनाव? तिम्रो बुबा एउटा बलात्कारी हो, हाम्रो यही आँखाले देखेको।
के देख्यौ तिमीहरूले? तिमीलाई केही कुरा थाहा छ? त्यति बेला बुझ्यौ तिमीहरूले?
ओहो, हामीबाट यत्रो ठुलो भुल हुन गएछ। न्याय दिनुपर्ने मान्छेलाई नै हामीले यति ठुलो तनाव दियौँ।
अँ त अनि आज तिमी समयमा नआइदिएको भए हामी ठुलो पापको भागीदार हुन्थ्यौँ।
हो बहिनी, हामी ठुलो अन्धकारमा परेछौँ, माफ पाऊ बहिनी।
माफ गरिदेऊ जान्नु।
बच्चियो, नत्र आगोमा पोलेर फास्स न फुस्स पारिदिन्थ्यो।
हरेक कुरा माफीले समाधान हुने भए किन चाहियो कानुन?
हो हजुर, अब हामी न्याय व्यवस्थापनको लागि सबैजना अगाडि बढौँ।
क्या बात गर्यो ठुलोले। अब अगाडि त बढ्ने, तर यो मगर बुढा र टुप्पीलाई पनि साथमा लिएर अगाडि बढ्ने।
यिनी फुलदाईका महँगा चप्पल पनि लाउनु है।
ल हिँड बुढा हो।